म सुन्दर सिंह बोहोरा, विद्याभारती डाक्टर सुन्दर सिंह बोहोरा, साधारण भाषामा जनमानसको भाषामा सुन्दर बोहोरा, कसैको काका, कसैको सदस्य, कसैको त्यहाँ क्षेत्रमा घुमिरहने एउटा व्यक्ति। र अब शैक्षिक हिसाबमा कुरा गर्न पर्दा मैले नेतृत्व विकास तथा मानव संसाधनमा विद्याभारती गरेको छु। समाजसेवाको हिसाबमा गर्न पर्दाखेरि मैले विभिन्न कलेजहरूलाई शिक्षा प्रदान गर्ने र लिडरसिपहरूको ट्रेनिङ दिने, महिला इम्पावरमेन्टहरू गर्ने त्यो खालको कामहरू गरिरहेको छु। र त्यसै गरी मैले राजनीतिमा जाँदाखेरि विगत दसौँ वर्षदेखि राजनीतिमा होमिरहेको छु, तर एकदम सिरियसली 4 वर्षदेखि राजनीतिमा छु। र सिरियसली राजनीतिमा 4 वर्ष लाग्दा म राप्रपाको एउटा प्रवक्ता पनि हो, केन्द्रीय प्रवक्ता, र अहिले उम्मेदवारी दिइरहेको छु क्षेत्र नम्बर 3 मा। अब त्यसै गरी अलिकति अब पारिवारिक रूपमा लिँदा सामाजिक रूपमा छ भने म यो समाजमा बसिरहेको एउटा व्यक्ति, कसैको काका, कसैको भतिज, कसैको सदस्य, पारिवारिक रूपमा पनि म यहाँको एउटा चिर परिचित र जनप्रिय व्यक्ति पनि हो। र समग्रमा भन्दा अब मैले क्षेत्रको मुद्दालाई लिएर, लेखेर, अडिट गरेर, तथ्य सत्य र सूचाङ्कमा लिएर मैले यो कुरालाई सदनमा अक्षरशः डाटासहित मैले चाहिँ प्रस्तुत गर्नेछु। र त्यही चिज अन्तर्राष्ट्रिय स्तरमा जुन संसदीय समितिमा बसेर त्यहाँ नीति विधि पद्धति बनाउनको लागि जोरदार मेरो चाहिँ प्रस्तुति हुनेछ। र त्यो अन्तर्राष्ट्रिय नीतिमा जस्तै भूगोलमा, उत्पादनमा, तपाईँको जियोपोलिटिक्समा, चाहे त्यो चाहिँ परराष्ट्र नीतिमा होस्, यो सबैमा मेरो चाहिँ नि एकदम अक्षरशः एकदम मैले चाहिँ सत्यता र सूचाङ्कमा काम गर्नको लागि आफू एकदम तयार भएको एउटा व्यक्ति। र मलाई आशा छ यो जनमानसले मेरो यो कुरा सुनिसकेपछि यतिको व्यक्तिलाई जनसेवा गर्न, राष्ट्र सेवा गर्नको लागि मलाई चाहिँ नि अभिमत आफ्नो एकदम अमूल्य दिएर पठाउनुहुन्छ भन्ने कन्फिडेन्स भएको एउटा व्यक्ति।